सामाजिक अभियन्ता हुनको लागि त वास्तवमा पहिला आफू चाहिँ शुद्ध हुनुपर्ने, पवित्र हुनुपर्ने। अब कसैले औँलो ठड्याउने ठाउँै राख्नु हुँदैन। हाम्रो अगुवाहरू नै आफै बिग्रेका छन्, सडेका छन्, हुँदो नहुँदो गरेका छन्, चाहिने नचाहिने गरेका छन्, गन्दै काम गरेका छन्, भित्रभित्र कुहिएका छन्, सन्तान झन् त्योभन्दा महा कुहिएर निस्कने। अनि त्यहाँबाट चाहिँ उनीहरूलाई नै हामीले चाहिँ यो राष्ट्रको चाहिँ अगुवा बनाएर राख्नुपर्ने यो विडम्बना, यो अभिशाप यो चाहिँ नेपालले भोग्नु परिरहेछ। र त्यही अनुसार चाहिँ अब हाम्रा भनौँ न, हाम्रा अब चाहिँ के अरे हरि उदासीजीको त अब के भन्ने, उहाँको चाहिँ त्यो बोली नै वास्तवमा त्यस्तो बोल्नु हुँदैन। सामाजिक अभियन्ताले जहिले पनि धम्कीको भाषा कडी कडा गरेर त ठोकिदिइहाल्नु, त्यहाँ बङ्गारा झार्ने यस्तो भन्नु हुँदैन। गल्ती त हुन्छ नि, मान्छेबाट गल्ती कमजोरी हुन्छ। त्यसले गल्ती कमजोरी भएको विगतको सबै रियलाइज गरेर यो भयो, यो गल्ती भयो, अझै आउन बाँकी कोही छ भने त्यो पनि ल्याउनुहोस् र सबै भन्नुहोस् मबाट यो गल्ती, यो गल्ती, यो गल्ती, यो गल्ती भएकै हो। यसो छ, हरि उदासीजीले चाहिँ आफ्नो चाहिँ रियलाइजेसन गर्नुपर्छ। रियलाइजेसन उहाँले रियलाइजेसन गर्नुपर्छ, मबाट नि यस्तो गल्ती कमजोरी विगतमा भयो भनेर उहाँले रियलाइजेसन गर्ने, कन्फेस गर्ने। नेपालमा कन्फेस गर्ने चलन अलिक कम भन्दा नि न्यून भन्दा नि अति न्यून छ कि। यहाँ चाहिँ के छ भन्नाले भने यहाँ त लिचड के लाजगिन पचाएका जस्तो अब चाहिँ उसका कम कुराहरू चाहिँ आयो भनेदेखि झन् बम्किने, झन् चर्को स्वरमा कराउने यी नेताहरू पनि त्यस्तै छन् नि। वास्तवमा ठुला बडाहरू चाहिँ रोल मोडल बन्नुपर्ने होइन। ठुला बडाहरू माधव नेपालको सन्तानहरूको बारेमा चाहिँ यहाँ त्यस्तो सुन्ने छैन। होइन भने हाम्रा नेताहरू सबै त्यस्तै, झलनाथ खनालको बारेमा आउँछ, झलनाथ खनालको छोराको बारेमा आउँछ, तपाईँको चाहिँ अनेक किसिमका चर्तीकला, उपराष्ट्रपति अहिले वर्तमान उपराष्ट्रपतिको छोराको चर्तीकलाको कुरा आइरहेको छ।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग यतिखेर राजनीतिक सामाजिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। उहाँसँग आज हामी पछिल्लो समयको यो जुन एउटा हरि उदासीको विषयमा यतिखेर सामाजिक सञ्जाल तातिरहेको छ र यो विषयमा अलिकति बढी केन्द्रित भएर कुराकानी गर्न लागिरहेका छौँ। यहाँहरू हामीसँगै रहनको लागि अनुरोध गर्दै अब पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
सन्चै छ, ठिक छ।
यो नेपाल काण्डै काण्डको देश हो।
यो वास्तवमा अब हामी के भयौँ भन्नलाई भने नि, यसरी यो काण्डै काण्डले भरिनुको पनि कारण छ कि वास्तवमा जब हामी चाहिँ सिस्टममा चल्दैनौँ, अनुशासनमा रहँदैनौँ, नियम पालन गर्दैनौँ, अनि त्यसपछि जम्मै ट्र्याक छोडिसकेपछि अनि त्यसपछि के हुन्छ भन्नाले जम्मै भड्किने कुराहरू हुन्छ, छाडातन्त्र सुरु हुन्छ, जम्मै चाहिँ भुइँफुट्टा वर्गको विकास हुन्छ, अनि त्यसपछि टोपटुया कल्चर स्थापित हुन्छ, जम्मै छाडा भद्रगोल हुँदै अनि त्यसपछि चाहिँ के छ भने जथाभावी मनपरी हुँदै जाँदाखेरिमा जताततै जुनसुकै क्षेत्रमा जानु जताततै काण्डै काण्ड देख्नुपर्ने स्थिति आउनुको कारण चाहिँ त्यही हो।
खास गरी पछिल्लो समय यो एकदमै बढी यो काण्डै काण्ड आइरहनु कारण भनेको के छ? यो अलिकति अब मिडियाहरूको चाहिँ पहुँच बढी भएर हो कि अथवा मिडियासँग चाहिँ मान्छेको पहुँच बढी भएर हो कि अब घरमा श्रीमान श्रीमतीको काण्ड, अरू अरू काण्ड, धेरै धेरै काण्ड आइरहेको छ क्या पछिल्लो समय
यो दुइटै कारण छ। एउटा चाहिँ के छ भने यो काण्डहरू धेरै हुनुमा चाहिँ मिडिया कारक चाहिँ होइन, होइन। मिडियाले त बरु चाहिँ के छ भने यो काण्डलाई केही न केही उपचार किन गरेको छ भन्नाले भने यस्तो काण्डहरू भइरहेको छ भनेर अहिलेसम्म कमसेकम चाहिँ त्यसलाई सेन्सिटिभ बनाएर, सेन्सिटाइज गरेर, एक्सक्लुजिभ बनाएर यो त हुँदै नहुने काम भयो, ल हेर्ने यहाँ यस्तो नि हुने हो भनेर खबरदारी गरे। एक किसिमले मिडियामा पनि विशेष गरेर अरू त होइन, ठुला मिडियाहरू त ग्रासरुट लेभलका कुराहरू आउँदैन, यो तपाईँहरूले ल्याइराख्नु भएको छ। बरु तपाईँहरू चाहिँ मतलब अनलाइन टिभी जुन युट्युबहरूमा आइरहेको छ, तपाईँहरू आइरहनु भएको छ, तपाईँहरूले चाहिँ बरु चाहिँ यी सबै कुरा भेटे जति पर्दाफास जुन गरिदिनु भएको छ यो तपाईँहरूको then हो त हो। तर काण्ड गराएर त तपाईँहरूले होइन नि, काण्ड चाहिँ नि बरु काण्ड नगराउनको लागि तपाईँहरूको भूमिका भइरहेको छ। काण्ड चाहिँ के देखियो भन्नाले भने काण्ड त यहाँ व्यापक रहेछ, व्यापकै रहेछ, तपाईँहरू अगाडि सरेर यो ल्याउन थालेपछि बरु देखिन थालेको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ।
भनेपछि त्यसरी बुझ्नु पर्यो।
त्यसरी
तर कतिपयले के पनि आलोचना गर्छन् भने श्रीमान श्रीमतीका सानतिना घर झगडाहरू, सानतिना कुराहरूलाई पनि यो चाहिँ मिडियामा लिएर आएर यो गर्दाखेरि चाहिँ यसले चाहिँ समाजमा एउटा नराम्रो सन्देशहरू पैदा गरिरहेको छ। यो चाहिँ विशेष गरी खास गरी युट्युब मिडियाहरूले चाहिँ यसलाई चाहिँ खास उचालिरहेको छन्, डलरको खेती गरिरहेको छन्, यो चाहिँ राम्रो होइन भनेर धेरैजनाले आलोचना गर्छन्।
यो चाहिँ यस्तो छ, हेर्नुहोस् वास्तवमा के छ भन्नाले भने अब यो भएका चाहिँ म चाहिँ काण्डहरू जुन भइराखेको छ, भइराखेको काण्डलाई चाहिँ दबाउने छेपाउने राम्रो कि यो चाहिँ वास्तवमा यस्तो काण्ड पनि हुनु, यसलाई हेर यहाँ यस्तो यो काण्डलाई चाहिँ हेरौँ, तपाईँहरूको समाजमा, तपाईँहरूको चाहिँ टोलमा, तपाईँहरूको समुदायमा यस्तो भइराखेको छ, यस्तो विकृति, यो कसरी चाहिँ म चाहिँ तपाईँहरू जाग्नु पर्दैन भनेर एक किसिमले चाहिँ तपाईँहरूले त गर्दाखेरि त मान्छेलाई त्यसको विरुद्धमा लाग्न, सोच्न, चेतना बढाउने काम गरिरहेको देखिन्छ तपाईँहरूको उसबाट।
होइन, कतिपय कुरामा हजुरले भन्नुभएकै कुरामा म आउँछु।
हजुर,
अब के भइरहेछ भने मान्छेले कुनै एउटा गल्ती गर्दैछ अथवा केही गर्दैछ भने पनि उसले पछाडि पनि सोचेर चाहिँ कतिपय गल्तीहरू यसरी मिडियामा यस्ता विभिन्न किसिमका काण्डहरू अथवा यस्ता समाचारहरू आइरहँदाखेरि चाहिँ मान्छे अलिकति हच्किने चाहिँ भएको हो भन्ने हामीले महसुस गरेका छौँ। तैपनि कतिपयले चाहिँ त्यसलाई अलिकति नकारात्मक रूपमा विश्लेषण गरिदिइरहनु भएको कारणले गर्दाखेरि मैले यो प्रश्न चाहिँ तपाईँलाई गरिरहेको।
होइन, विश्लेषण अब कसै कसैलाई लाग्दो हो कि चाहिँ मतलब के छ भन्नलाई भने यहाँ काण्डहरू हामीले चाहिँ गरिरहन पाउनुपर्छ, भइरहन पाउनुपर्छ, हामीलाई चाहिँ मनपरी गर्न चाहिँ छुट पाइरहनुपर्छ। बेकारा चाहिँ मिडियाले हस्तक्षेप गर्यो, मिडियाले उजागर गरिदिने भएले हामीले कतिपय कुराहरू हाम्रो अब भनौँ न चाहिँ मतलब के छ भन्नलाई भने अब यहाँ बाउले छोरीलाई बलात्कार गरिरहेको छ, छोरीलाई बाउले छोरीलाई बलात्कार गरिराखेको मैले भेटेको छु। छोरीले यति रुँदै चाहिँ मतलब गरेको छ, आफ्नै छोरी, आफ्नै चाहिँ सिमेनबाट, आफ्नै वीर्यबाट जन्मेको छोरी, आफ्नै त्यस्तोलाई समेत बलात्कार गरेको छ। 14 वर्षदेखि बलात्कार गरिरहेको छ। दाइले चाहिँ मतलब बलात्कार गरिरहेको छ, तपाईँलाई थाहा छँदैछ। पाल्पामा 11 वर्षको बहिनीलाई बलात्कार गर्न सुरु गरेको, यसलाई 11 वर्षको बहिनीलाई। अब त्यो बहिनीले चाहिँ मतलब आमालाई चाहिँ गर्दाखेरिमा आमाले त्यो कुरालाई दबाउन चाहियो, किनभने दाइले कमाउने, घर चलाउने, दाइले कमाउने, दाइले कमाएर घर चलाइराखेको छ। त्यसले गर्दाखेरिमा चाहिँ त यो कुरा बाहिर कसरी नभन् भन्ने। अब त्यसरी घर परिवार बाबा आमाले समेत चाहिँ मतलब के छ भने एक बलात्कारीलाई, अपराधीलाई होइन, यो बलात्कार भनेको कुरा चाहिँ सामान्यमा लैजाने त जनरलाइज गर्ने।
संरक्षण गरे
अनि त्यसले गर्दाखेरिमा चाहिँ जब उसले पछि मिडियामा आएपछि बल्ल यो केस चाहिँ उजागर मात्र भएन, कारवाहीको विषय भनेको बनेन त। अनि बाउले चाहिँ मतलब बलात्कार गरेको केस उसले चाहिँ मतलब छोरीले, उसले त आत्महत्या गरी, आत्महत्या नै गरिसकेको, त्यसले सुसाइडै गरिसक्यो बारम्बार बाउले बलात्कार गर्दाखेरिमा। अनि पछि चाहिँ मतलब यो हुनुहुन्छ नि, यो हाम्रो चाहिँ के अरे यो हाम्रो उसको सन्त यो उस कहाँ गएर उस कहाँ भेट्दाखेरि उसले जम्मै कुरा चाहिँ भनी यो सन्त कहाँ गएर अनि त्यो सन्तले चाहिँ मतलब त्यो कुराहरू जम्मै ल्याउनु भएको छ, यहाँ ल्याउनु भएको छ। र अनि त्यसपछि उहाँले चाहिँ मतलब जब संरक्षण गर्नुभयो, संरक्षण विकासानन्द, स्वामी विकासानन्दको कनेक्सनमा पुगेपछि त्यसले बाउको निरन्तर लगातारको बलात्कारको कुरा त्यहाँ भनेकी हो नि त, उसले त्यहाँ भनेकी, त्यहाँ भनेपछि अनि त्यो कुरा मिडियामा आउनु आयो, उसले संरक्षण गर्यो अनि उसले कारवाहीको विषय बनाई, कारवाहीको विषय बनाई, कारवाही भयो नि, कारवाही मिडियामा आएपछि कारवाही भयो नि त। पहिलो विकासानन्द कहाँ गएर त्यहाँदेखि उसले भनेर उसले संरक्षण पाएपछि बल्ल उसलाई साहस आयो। भनेपछि तपाईँहरूले त साहस दिलाइदिनु भएको छ नि त। तपाईँहरूले त तपाईँहरूको कारणले जुन चाहिँ न्याकिएकाहरू, पीडितहरू, पिल्सिएकाहरू जो हुँदा हुँदा मेरो लागि कोही पनि छैन, यो समाज छैन, राष्ट्र छैन, राज्य छैन, कोही पनि छैन, बाबुआमा समेत छैनन् भनिरहेको अवस्थामा कोही पनि रहन्छ, म त मर्छु अब भनेर आत्महत्या गरेकी त्यसले। माथितिर घरबाट चाहिँ माथितिर त्यो जङ्गलको छेउमा गएर बिख खाएकी होइन, त्यसले मेटासिडै खाएको हो नि। मेटासिड खाएकोलाई एउटाले भेटेर रतनपत अस्पताल लगेर मुस्किलले बचाएको, 3 महिना लाग्यो, 3 महिना कति समयसम्म ऊ चाहिँ बेहोस थिए। अब तर पछि आएपछि विकासानन्दको सम्पर्कमा गएपछि बल्ल उसलाई चाहिँ मात्रै एउटा हिम्मत आउनु थालेछ। अनि त्यसपछि चाहिँ मिडियामा आएपछि मात्र कारबाहीको विषय बनाएछ। मिडियामा आएपछि भनेपछि त के रहेछ त भनेपछि यो चाहिँ मतलब हामीले एउटा कुरा यसरी सोचौँ, हामीले चाहिँ मतलब के छ भने त्यो
यहाँ काण्डै काण्ड रहेछ, तर यो आइरहेको थिएन र पछिल्लो समय अलिकति मिडियाको पहुँच पनि भयो, मिडियाको पहुँचसम्म चाहिँ अब सामान्य मान्छे पनि पुग्न थाले होइन, मूलधारका भनेका मिडियाहरूले यसको कभरेज गर्ने कुरा भएन।
पुग्न थाले,
त्यो भइसके पछाडि अहिले पछिल्लो समय यो देखिएको हो।
देखिएको अझ धेरै छ, अझै छ।
तर योभन्दा अझै विकराल अवस्था थियो योभन्दा पहिला, किन भन्दा अहिले त अझै कति मान्छे हच्किरहेको छ।
तपाईँहरू पुग्न नसकेको कति छ, कति छ नि, कति तपाईँहरू पुग्न नसकेको त अझ कति होला होइन। भनेपछि तपाईँहरू जब पुग्न थाल्नुभयो पब्लिकमा, जनतामा, सर्वसाधारणले पनि तपाईँहरूलाई खोज्न थाल्यो नि त। अब अहिले त हेर्नुहोस् त, पीडितले तपाईँहरूको चाहिँ मतलब तपाईँहरूको युट्युबमा, तपाईँहरूको अनलाइन टिभी युट्युबमा जुन हाल्नुहुन्छ, तपाईँहरूको फोन नम्बर, मोबाइल नम्बर हाले हुन्छ नि त। हो, त्यो हेरेर तपाईँहरूलाई फोन गरे हुन्छ कि हुँदैन त? हो, तपाईँहरूलाई चाहिँ ग्रासरुट लेभलको मान्छेले खोज्ने त तपाईँहरूलाई रहेछ नि त। ग्रासरुट लेभलको मान्छेको लागि न राज्य छ, न समाज छ, न समुदाय छ। देखिहाल्नुभयो त्यो पाल्पाको त्यो नानीको 11 वर्षदेखि चाहिँ दाइले बलात्कार गर्दाखेरिमा आमाले बाउले चाहिँ मतलब दाइकै पक्षले, किनभने ऊ कमाउने घर चलाउने भएको हुनाले अब यसलाई चाहिँ बाहिर नभन भने सही दे त, सही दे भने त हो त्यो, त सही दे हुनु।
अब पछिल्लो समय मैले अघि नै पनि यो सुरुमै जानकारी गराएको थिएँ यहाँलाई होइन, खास गरी सामाजिक अभियन्ता जो आफूलाई स्वघोषित सामाजिक अभियन्ता धेरैले अहिले घोषणा गरेका छन् होइन। खास वास्तवमा उनीहरू सामाजिक अभियन्ता हो कि होइन अब त्यो थाहा छैन, तैपनि अब उनीहरूका पनि धेरै किसिमका काण्डहरू आउने होइन त्यस्तो भइरहेको छ।
भइरहेछ
र अहिले पछिल्लो समय हरि उदासी पनि त्यसमा मुछिनु भएको छ होइन।
आएको भर्खरै हो, भर्खरै हो।
खास गरी उहाँले चाहिँ बङ्गरा झार्छु भन्ने हिसाबले उहाँले चाहिँ विभिन्न सामाजिक विकृति विसङ्गतिकै विरुद्धमा चाहिँ बोलेर उहाँ चाहिँ अहिले एउटा पब्लिक फिगर बन्नुभएको छ होइन, सबैले चाहिँ खोज्ने एउटा पात्र त बन्नुभएको छ।
भन्नुभएको छ।
तर उहाँले नै चारवटा बिहे गरेको भन्दै उहाँको एउटा श्रीमती मैले ठाइली हो कि साइली कुन हो श्रीमती पनि त्यो पनि मलाई थाहा छैन भन्दै उहाँ मिडियामा आउनुभयो होइन। उहाँ आइसके पछाडि अहिले यसले चाहिँ सामाजिक सञ्जाल तताइरहेको छ क्या।
एकदम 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 होइन, यो हरि उदासीजीको बारेमा मैले पनि सुने भर्खर।
खास खास यसलाई तपाईँले कसरी लिनु भएको छ?
यो कुरा उसको चारवटा श्रीमती रहेछन् भनेर आएको पनि 4 दिन 5 दिनभन्दा बढी भएको छैन, भर्खरै हो आछ। र चाहिँ श्रीमतीहरू जागेको कुरा पनि मैले चाहिँ कसले मलाई भन्दै थियो पनि सुने, म त आश्चर्यमा परेँ। अब यो चाहिँ वास्तवमा यसलाई कसरी लिनुपर्छ भन्नलाई भनेदेखि हामी अब चाहिँ सामाजिक अभियन्ता हो भने सामाजिक चाहिँ जिम्मेवारी, सामाजिक जिम्मेवारीको लागि अघि सर्ने, समाजको लागि सामाजिक चाहिँ अभियानको लागि, समाजमा चेतना जगाउनको लागि, समाजमा जागृति ल्याउनको लागि, अथवा यहाँ विकृति र विसङ्गति र चाहिँ म चाहिँ समाजमा हुन सक्ने चाहिँ म चाहिँ भित्रभित्र लुकीछिपी गर्ने, दबाउने, अपराध दबाउने, यी कुकर्म दबाउनेहरूको विरुद्धमा तिनीहरूलाई पर्दाफास गरेर समाजलाई स्वस्थ बनाउने, समाजलाई स्वस्थ बनाउने, सौलो बनाउने अभियानमा लाग्ने हो नि त। समाजलाई चाहिँ मतलब यो अपराधीहरू विकृतिहरूबाट चाहिँ मतलब जोगाएर तिनीहरूलाई चाहिँ पन्छाएर त्यो बढाएर कुणार गरेर समाज स्वच्छ बनाउने, स्वस्थ समाजको निर्माण गर्नको लागि चाहिँ अभियान चलाउने अभियन्ताहरू पहिला आफू चाहिँ कति चाहिँ स्वच्छ र स्वस्थ छन् भन्ने कुराको चाहिँ प्रश्न उठिरहेको छ कि प्रश्न उठिरहेको छ। म एउटा तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्छु कि यो अब यो हरि उदासीको मात्रै पनि होइन, हरि उदासीको मात्रै पनि होइन, तपाईँको चाहिँ मतलब के छ भन्नालाई भने हाम्रो ज्ञानेन्द्र साईजीको बारेमा पनि अलिअलि गाई गाई अब अलिअलि अलिअलि कता कता म सुन्छु, उहाँले आफ्नो चाहिँ श्रीमतीको बारेमा उहाँ चाहिँ मतलब जब चर्चा चल्छ अथवा प्रश्न चल्छ आउँछ, जब कसैले जिज्ञासा राख्छन् त्यसबारेमा जिज्ञासा राख्यो भने उहाँ तर्काउनुहुन्छ अथवा तर्किनुहुन्छ अथवा छल्नुहुन्छ, त्यो प्रश्नलाई छल्नुहुन्छ। मान्छेले त्यो जिज्ञासा राख्यो भने नराख्दै हुन्थ्यो जस्तो गर्नुहुन्छ भनेर आइरहेछ।
होइन, पब्लिक फिगर भइसके पछाडि पब्लिकले चिनिसके पछाडि उसको सामान्य कतिपय व्यक्तिगत कुराहरूमा पनि मान्छेको चासो हुनु स्वाभाविक पनि हो होइन।
स्वाभाविक हो एकदमै।
त्यो भइसके पछाडि अब त्यो कुराहरू अब अहिले पछिल्लो समय जुन हरि उदासीकै कुरा हामी गरिरहेछौँ होइन, उहाँको कुरा आयो, उहाँ आइसके पछाडि उहाँले अब अहिले पछिल्लो बिहे गर्नुभएको जो सविता भट्टराई होइन, हरि उदासीको चाहिँ अब अहिले सँगै हुनुभएको श्रीमती होइन, उहाँ पनि अहिले पछिल्लो समय रुँदै मिडियामा आइरहनु भएको छ।
पछिल्लो आइरहनु
हरि उदासीले मलाई गुमराहमा राख्नुभयो, यो कुराहरू मलाई थाहा थिएन, पहिलो श्रीमती भएको चाहिँ मलाई थाहा थियो, तर उहाँसँग चाहिँ मेरो राम्रो रिलेसन थियो, अब तर उहाँहरू छुटिसक्नु भएको छ, डिभोर्स भएको छैन भन्ने कुराहरू पनि उहाँले मिडियामा गरिरहनु भएको थियो। र हिजो अहिले भर्खर हरि उदासीले इन्टरभ्यू दिँदै गर्दाखेरि जो मिडिया मार्फत त्यो केस बाहिर आयो नि, आइसके पछाडि उहाँले चाहिँ म तिमीहरूको नाममा, त्यो मिडियाको नाममा अथवा त्यो व्यक्तिको नाममा सुसाइड नोट लेख्छु भनेर चाहिँ उहाँले त्यो हिसाबले चाहिँ अहिले बोलिरहनु भएको छ कि। अब यसलाई चाहिँ कसरी लिने?
होइन, यो चाहिँ वास्तवमा के छ भने अब यस्ता मान्छेहरू नि हामीलाई त लाज हुने भयो क्या किनभनेदेखि कमसेकम चाहिँ हेर्नुहोस्, म एउटा सानो उदाहरण दिन्छु, अमेरिकाको कुरा गरौँ। अमेरिकामा चाहिँ के छ भने विश्वमा व्यक्तिगत स्वतन्त्रताको हिमायती एक नम्बर राष्ट्र अमेरिका, उसलाई दाबी पनि गर्छन् उनीहरू, व्यक्तिगत स्वतन्त्रताको हिमायती राष्ट्र। तर त्यही अमेरिका जब तपाईँको चाहिँ पब्लिक लाइफमा आउँछ होइन, सार्वजनिक पदको लागि, सार्वजनिक जिम्मेवारीको लागि, राज्यको कुनै पदको लागि अथवा सार्वजनिक कुनै पनि पदको लागि उसले चाहिँ म चाहिँ आउँछ, अगाडि सर्छ, म यो जिम्मेवारी, सार्वजनिक जिम्मेवारी भनेर उसले अघि सर्छ भने त्यो जिम्मेवारीमा आउन खोज्छ, पाइला सार्छ भने त्यसपछि उसको चाहिँ नेकीबती सबै सबै खोतलेर तुरुन्तै आइहाल्छ। त्यहाँका मिडियाहरूले त्यहाँ सबै भएभरका खोतलेर ल्याएर अगाडि राख्छन्। अगाडि राखिसकेपछि उसले चाहिँ मतलब त्यसपछि उसले आफै पछि हट्छ। मेरा उसका ब्याकग्राउन्ड, ट्र्याक रेकर्ड भन्छ नि, ट्र्याक रेकर्ड, उसका ब्याकग्राउन्ड जम्मै चाहिँ जब आएर आउँछ त्यहाँनिर अलिकति चाहिँ अलिकति उसले गर्न नहुने अथवा पब्लिकमा देखाउन नहुने त्यस्तो केही कुरा उसको विगतमा काहीँ उसबाट भुलचुक, गल्ती, कमजोरी केही भएर छ भने, त्रुटि केही कमजोरी मात्रै भएर छ भने पनि त्यो पनि आउँछ। त्यो आउन साथै त्यो व्यक्ति आफै पछि हटेको हजारौँ उदाहरण छ अमेरिकामा, हजारौँ आफै पछि हट्छन्। किनभने पब्लिक लाइफ भनेको त चाहिँ पब्लिकको सम्पत्ति हुन्छ कि जब तपाईँ पब्लिक लाइफमा आउनुहुन्छ, पब्लिकको चाहिँ मतलब आशाको केन्द्रमा बस्नुहुन्छ, आस्था र विश्वासको केन्द्रमा, पब्लिकको चाहिँ आशा र भरोसाको केन्द्रमा रहने मान्छे त्यो त पब्लिक लाइफमा पब्लिकको सम्पत्ति, पब्लिक फिगर भयो। त्यो त पब्लिकको चाहिँ हुन चाहने, ऊ चाहिँ पब्लिकको लागि गर्छु भनेर नै आउने, अनि त्यसपछि आफ्ना कुराहरू चाहिँ लुकाछ, भित्री करतुतहरू लुकाछ, ट्र्याक रेकर्डहरू लुकाउन खोज्ने, दबाउन खोज्ने र अनि त्यसपछि चाहिँ मतलब यसरी तपाईँको चाहिँ के छ भन्नालाई भने जब त्यो कुरा यदि उजागर भयो, उसका कम विगत विगतका उसका चाहिँ कुत्सित कर्महरूको चाहिँ उजागर भयो भने त्यसैलाई धम्क्याउने। हुन त फेरि अर्को समस्या पनि छ कि उहाँ धम्का जसलाई पनि धम्कीको भाषा पनि बोल्नु हुँदैन कि। कति धम्कीको भाषा बोले अनि कहिलेकाहीँ त यति धम्कीको भाषा। अब हाम्रो ऊ नै भनौँ न, हाम्रो ज्ञानेन्द्र शाहीजीलाई नै हामी कतिचोटि भन्छौँ यस्तो छुच्चो नबोल्नुहोस्, यस्तो छुच्चो बोल्नु हुँदैन। सामाजिक अभियन्ता पब्लिक लाइफमा पब्लिकको मान्छे बनिराख्नु भएको छ भने यो बोलीचालीमा पनि अलिकति शिष्ट भाषाको प्रयोग गर्नुहोस्। हुनुहुन्छ नि उहाँ गोकुल प्रसाद बाँसकोटा हुनुहुन्छ, सूर्य थापाजी हुनुहुन्छ, उहाँहरूलाई नै ठेक्का दिनुहोस् न यो छुच्चे बोल्नलाई, यो छ्वाके बोल्नलाई। गाली सम्राट भन्छन् हाम्रो चाहिँ खगेन्द्र सङ्ग्रौलालाई गाली सम्राट भन्छन्, उहाँहरूलाई नै जिम्मा दिनुहोस्।
हजुर
तपाईँहरू सामाजिक अभियन्ताले छुच्चो नबोल्नुहोस् भनेर ज्ञानेन्द्र शाहीलाई हामी सम्झाउँछौँ।
हजुर,
अब हरि उदासी त त्योभन्दा पनि धेरै माथि बसेर र धम्काएको धम्कीको भाषा बोल्नुहुन्छ।
होइन उहाँले त मेन उहाँको बढी चाहिँ बङ्गरा झारिदिन्छु होइन, विशेष गरी विजय शाहीको केसमा होइन, विजय शाहीको केसमा पनि उहाँको चाहिँ बङ्गरा झारिदिन्छु भन्ने कुराहरू अथवा कोही कोही त्यस्तै अब विभिन्न केसहरू आउँदाखेरि म चाहिँ बङ्गरा झार्छु भन्ने केस चाहिँ उहाँको एकदम त्यो चर्चित छ क्या अहिले।
जेमा पनि त्यही त उहाँहरू त
त्यो भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समय के मान्छेले के पनि भन्यो भने अब हरि उदासीले चाहिँ बङ्गरा झार्छु भन्ने सबैको, अब पब्लिकले चाहिँ हरि उदासीको बङ्गरा झार्ने भए भनेर पनि भने। तर मिडिया एक किसिमले भन्दा मिडिया स्वतन्त्र हुनुपर्छ, बायनेस भएर मिडियाले दिनु हुँदैन। तर मिडियाको धर्म भनेको त देखाउनु नै हो नि होइन, संचार गर्नु हो नि मिडियाको धर्म भनेको।
हो देखाउने हो नि हो नि हो नि हो नि।
अब त्यसरी मिडियामा समाचार आएको न्युमा म त्यो सुसाइड नोट लेखेर म सुसाइड नोट लेख्छु तिमीहरूको नाममा भनेर भन्नु चाहिँ कतिको जायज हो?
होइन, उहाँले त्यो धम्काउने भाषा हेर्नुहोस्, धम्काउने भाषा चाहिँ अब विजय शाहीजी पनि अब त्यस्तै किसिमले उहाँ करुणामय धम्की दिनुहुन्छ। उहाँ चाहिँ आफै सुसाइड गर्छु भनेर उहाँको चाहिँ करुणामय धम्की हुन्छ, फेरि सहानुभूति बटुल्ने खालको होइन, म सुसाइड गरिदिन्छु, म मरिदिन्छु यस्तो खालको जुन चाहिँ हाम्रो चाहिँ गाउँघरमा चाहिँ म चाहिँ त्यो त्यस्तै खालका केटीहरू हुन्छन्।
होइन, अहिले हाम्रो के हरि उदासीको जो उहाँले चाहिँ आफ्नो थर पनि ढाँट्नुभयो भनेर पनि धेरैजनाले आलोचना गरिरहेछन्। अहिले हरि परियार वास्तविक थर रहेछ, अहिले हरि उदासी भनेर चाहिँ ढाँटेर गुमरामा सबैलाई राखे भनेर पनि त्यसरी हुन त हामी त्यतातिर नजाउँ होइन, किन भन्दा त्यो एउटा व्यक्तिको आफ्नो एउटा स्वतन्त्रताको कुरा हो होइन, त्यसलाई हामीले खासै त्यसमा गएर डिबेट गरिरहनु पर्ने ऊ छैन, किन भन्दा अहिले सबै समान छौँ हामी होइन, त्यसमा हामीले त्यति धेरै डिबेट नगरौँ।
त्यही त रहेछ हो त। नजाउँ, त्यता पनि नजाउँ, त्यसमा नजाउँ।
तैपनि त्यो पनि मान्छेले क्वेसन उठाइरहेको छन् र मैले भन्न आँटेको उहाँले नै अहिले चाहिँ कोही कुनै मिडियालाई अन्तर्वार्ता दिने क्रममा चाहिँ म सुसाइड नोट लेख्छु मिडियाको नाममा अथवा व्यक्तिको नाममा भनिरहनु भएको छ कि
अनि त्यहाँबाट चाहिँ के अरे आत्महत्या गर्न प्रेरित गरेको, एटेम्प्ट टु सुइसाइड भनेर होइन, मलाई आत्महत्या गर्न विवश बनाएको, आत्महत्या गर्न चाहिँ म चाहिँ प्रेरित गरेको भनेर अब त्यसरी चाहिँ वास्तवमा त्यो गर्छु भनेर धम्की, यो पनि धम्काएको वास्तवमा। अब यसरी एउटा सामाजिक अभियन्ता बन्न खोज्ने, समाजको अगुवा बन्न खोज्ने, सामाजिक अभियन्ता बन्ने चाहिँ वास्तवमा के छ भन्नलाई भने रोल मोडेलै हुनुपर्छ। हेर्नुहोस्, यहाँ त नेपालमा त कस्तो भयो भन्नलाई भने रोल मोडेल बन्नुपर्छ भन्ने सोच पनि भएन यहाँ। हेर्नुहोस्, जो अगुवा हो त्यो रोल मोडेल बन्नुपर्छ। यहाँ तपाईँलाई म एउटा उदाहरण दिन्छु। भूकम्प गएको बेलामा गोर्खाको त्यो अनगड्डार गाउँमा आएर 19 दिन चाहिँ त्यहाँ बसेर त्यहाँको निर्माण काममा बिहानदेखि बेलुकासम्म आफै खटिरहेको थियो कि, बोकिरहेको थिए, त्यो ढुङ्गा पनि बोकिरहेको थियो, सबै बोकिरहेको थियो, आफै खटिरहेको थियो। ह्यारी, बेलायतको राजकुमार ह्यारी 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 आए आएन त, ह्यारी आए।
बेलायतको राजकुमार।
अब त्यो ह्यारी आएपछि हामीलाई चाहिँ के लाग्यो भने ओहो यस्तो पनि हुँदो रहेछ होइन, यस्तो हुँदो रहेछन्। अब चाहिँ मतलब उनीहरू कस्तो चाहिँ नमुना, त्यहाँबाट उसले चाहिँ जम्मा जम्मै एउटा मात्रै शर्त राखेर गाउँमा यो फोटोसोटो खिच्न चाहिँ नदिनु होला, फोटोसोटो के क्यामेरा लिएर आउनेलाई फोटो खिच्न नदिनुहोस् होला भनेर भनिरहन्थ्यो अरे कि। त्यस हुनाले त्यो गाउँलेहरूले पनि उहाँले फोटो नखिच्नु भन्नुभएको छ भनेर भन्थ्यो। फोटो त्यो काम गरिरहेको फोटो मुस्किलले मुस्किलले कसले झुक्याएर दिएनन् त्यहाँ होइन, गाउँलेहरूले दिएन। नत्र भनेदेखि उहाँ प्रचार पनि नचाहने फेरि होइन, आएर खुरु खुरु चाहिँ काम गर्ने। अनि हामीलाई चाहिँ के छ, हाम्रो हृदयमा बास भयो, यस्तो पो हुनुपर्छ। वास्तवमा के छ भन्नाले अगुवा भनेको त रोल मोडेल हो। हामीले भन्न पाउन हरि उदासी जस्तो हुनुपर्छ, हामीले भन्न पाउन ज्ञानेन्द्र शाही जस्तो हुनुपर्छ, भन्न पाउनु पर्थ्यो। तर यहाँ त अब ज्ञानेन्द्र शाहीकै बारेमा प्रश्नहरू आउने, एउटा चाहिँ मतलब उसले श्रीमतीको बारेमा ऊ छलिरहेछ भने आफ्नै श्रीमतीको बारेमा छलिरहेछ, उसले त छल्न सकेन, नरेन्द्र मोदी जस्तोले छल्न सकेन। नरेन्द्र मोदीले छले छले हो नि त, मुख्यमन्त्री दुईचोटि भयो, त्यहाँ पनि उसले चाहिँ श्रीमतीको नाम उल्लेख गरेन। तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि पहिलोचोटि प्रधानमन्त्री हुन्जेलसम्म पनि उसले आफ्नो श्रीमतीको नाम उल्लेख गरेको थिएन। तर पछि दोस्रोचोटि प्रधानमन्त्रीको निर्वाचनको बेलामा फारम भर्नु पऱ्यो नि, फारम भर्नुभन्दा अगाडि मिडिया, तपाईँहरू जस्तै मिडियाले हल्ला गरे, नरेन्द्र मोदीजीले आफ्नो श्रीमतीको नाम यसपालि निर्वाचनको फारम भर्दा नोमिनेसन फाइलको लागि फारम भर्दाखेरि श्रीमतीको नाम उल्लेख गर्नुहुन्छ कि गर्नुहुन्न, मिडियाले चासो राखेको छ। बस उहाँले बाध्य भएर बिस्तारै लेख्नुभयो उहाँले श्रीमतीको नाम। भनेपछि नरेन्द्र मोदीले छल्न सकिराखेका छैन होइन। यसरी चाहिँ मात्र छलछाम गरेर पनि कोही चाहिँ वास्तवमा चाहिँ समाजको अगुवा बन्छ त भने छल। यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ रोल मोडेल बन्नुपर्ने कुरा बेलायतको राजकुमार चाहिँ त्यस्तो रोल मोडेल बन्ने, हाम्रो हृदयमै बास हुने। हामीलाई हाम्रा यहाँका राजकुमारहरू हेर्नुहोस्, महेन्द्रको कान्छो छोरो चाहिँ धीरेन्द्रलाई हामी के भन्थ्यौँ भने हाम्रो पालाको कुरा त्यो चाहिँ लुज क्यारेक्टरको नमुना भन्थ्यौँ। अलि राम्री चाहिँ केटी देख्नै नहुने, अर्काको छोरी चेली भए पनि त्यो को हो भनेर खोजनीति गरेर पछि लागेर त्यसलाई चाहिँ भोग नगराउन्जेल उसलाई सन्तोषै नहुने थियो नि त धीरेन्द्रलाई। अब यहाँ हेर्नुहोस्, तपाईँको उपराष्ट्रपतिको छोराको चर्तिकला पनि त्यस्तै छ। यहाँ त वास्तवमा ठुला बडाहरू चाहिँ रोल मोडल बन्नुपर्ने होइन, ठुला बडाहरू। माधव नेपालको सन्तानहरूको बारेमा चाहिँ यहाँ त्यस्तो सुन्ने छैन। होइन भने हाम्रा नेताहरू सबै त्यस्तै, झलनाथ खनालको बारेमा आउँछ, झलनाथ खनालको छोराको बारेमा आउँछ, तपाईँको चाहिँ अनेक किसिमका चर्तिकला, उपराष्ट्रपति अहिले वर्तमान उपराष्ट्रपतिको छोराको चर्तिकलाको कुरा आइरहेको छ। उसले चाहिँ उहाँ रामबहादुर थापा बादलको छोरा पनि सँगसँगै लिएर हिँड बिगारे भनिराखेका पनि छन्। अब यसरी चाहिँ म चाहिँ यी नेताहरू अगुवा हुनुपर्ने नेताहरू, रोल मोडेल हुनुपर्ने नेताहरूदेखि लिएर तलसम्म अब प्रचण्डका सन्तानहरूको के कुरा गर्ने, प्रचण्डका सन्तानहरू होइन। अब यसले गर्दाखेरिमा हाम्रो यहाँ देशमा के मान्छे असल बनाउन, असल मान्छे खोजेकै छैन कि हामीले असल मान्छे आवश्यक नै नठानेको कि असल बनाउनु पर्छ भन्ने त्यो चेष्टै नगरे कि असल बनाउनेतिर हामीले प्रयत्नै नगरे कि अथवा यो देशलाई असल मान्छे चाहिँदै चाहिँदैन भने कि हाम्रो अगुवाहरू नै आफै बिग्रेका छन्, सडेका छन्, हुँदो नहुँदो गरेका छन्, चाहिँदैन चाहिने गरेका छन्, गन्दै काम गरेका छन्, भित्रभित्र कुहिएका छन्, सन्तान झन् त्योभन्दा महा कुहिएर निस्कने। अनि त्यहाँबाट चाहिँ उनीहरूलाई नै हामीले चाहिँ यो राष्ट्रको चाहिँ अगुवा बनाएर राख्न पर्ने यो विडम्बना, यो अभिशाप यो चाहिँ नेपालले भोग्नु परिरहेछ। र त्यही अनुसार चाहिँ अब हाम्रा भनौँ न, हाम्रा अब चाहिँ के अरे हरि उदासीजीको त अब के भन्ने, उहाँको चाहिँ त्यो बोली नै वास्तवमा त्यस्तो बोल्नु हुँदैन। सामाजिक अभियन्ताले जहिले पनि धम्कीको भाषा कडी कडा गरेर त ठोकिदिइहाल्नु, त्यहाँ बङ्गारा झार्दियो, यस्तो भन्नु हुँदैन।
होइन, अब अहिले पछिल्लो समय उहाँहरू मिडियामा एकदमै आक्रोशित भएर फेरि आइरहनु भएको छ। अब चाहिँ आजतिर चाहिँ अब उहाँहरू चाहिँ अब टेकुतिर पनि पुग्नु भएको छ भन्ने चाहिँ त्यो खबरहरू मिडियाबाटै आइरहेको छ होइन। खास गरी अब यो साइबर ब्युरोतिर उहाँहरू जानुभएको होला भन्ने चाहिँ कुराहरू पनि आइरहेको छ होइन।
ए ए आइरहेछ
खास गरी अब यो के हो, यो केस चाहिँ के होला? अब चारवटा बिहे गरेको भने लगभग लगभग तिनवटाको त पुष्टि भइसकेको छ। अब जेठी चाहिँ के हो भन्ने कुरा खासै अलि अझै आएको रहेनछ होइन।
रहेछ,
उहाँले बहुविवाह गरेको कुराहरू त त्यो लगभग पुष्टि भइसकेको छ होइन।
आइरहेछ। अब ती
त्यो प्रुफहरू भइसकेको छ, बच्चाहरू पनि भइसके पछाडि अब त्यो छ।
सबै देखा आइरहेछ।
अब यो अब कान्छी श्रीमती पनि अहिले पछिल्लो समय चाहिँ म डिप्रेसनमा गएँ अथवा मलाई चाहिँ मिडियाले किन मलाई टार्गेट गरे, मलाई मिडियाले, उहाँ पनि एक किसिमले अब विभिन्न विषयहरूमा बोल्नुहुन्छ जो उहाँको कान्छी श्रीमती होइन। त्यो विषयमा पनि उहाँले पनि एकदमै चाहिँ म माथि प्रहार गरे, मिडियाहरूले म माथि प्रायोजन गरेर चाहिँ म माथि यसरी चाहिँ यो चलित्र हत्या गर्ने काम गरिरहेको छन्, जुन कुरा चाहिँ मलाई थाहा नै छैन भन्ने हिसाबले उहाँ पनि आइरहनु भएको छ र उहाँहरूको सँगसँगै इन्टरभ्यू पनि धेरै मिडियाहरूमा भइरहेको छ कि अब यो केस के होला, कता जाला, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यसो छ हेर्नुहोस्, अब केस त अब चाहिँ मतलब अब यो चाहिँ जसरी आइराखेको छ, जसरी हामी सुनिराखेका छौँ सबैले, अब चाहिँ मतलब यो हरि उदासीजीको जुन चाहिँ अब यो भनौँ न श्रीमतीहरू बटुल्ने कुराहरू जुन आइरहेको छ, श्रीमती बटुलेको कुरा सबैले उहाँसँग नजिक भएका, उहाँलाई नजिकबाट चिन्ने मान्छेहरूले सबैले हो भनिराखेका छन्। हेर्नुहोस्, होइन भन्ने चाहिँ एउटा पनि भेटेको छैन। हेर्नुहोस् है,
होइन, उहाँले पनि स्वीकार्नुभयो, जो महिलाले चाहिँ आएर मिडियामा जो आउनुभयो, म हरि उदासीको श्रीमती हो, उहाँ सामाजिक अभियन्ता भन्नुहुन्छ, तर हामीले चाहिँ कति छाक चाहिँ नुन र चाहिँ नुनसँग चाहिँ भात खायौँ भनेर भन्नुभएको छ होइन।
त्यही भनिरहेको
र त्यो हो भनेर उहाँले स्वीकार्नु चाहिँ भएको छ है। फेरि
हो, स्वीकारेको छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि नि, जब यसरी चाहिँ मतलब अब उसमा आउने, समाजको चाहिँ अगुवा बन्न आउने, रोल मोडेल बन्न खोज्ने समाजको अगुवा आदर्श व्यक्ति हुनुपर्छ कि वास्तवमा। मैले अमेरिकाको उदाहरण दिएँ नि, वास्तवमा जब कि व्यक्तिगत स्वतन्त्रताको लागि सबभन्दा चाहिँ नामी राष्ट्र हो त्यो, एक नम्बर व्यक्तिगत स्वतन्त्र, कसैले हस्तक्षेप गर्दैन, कसैले चासो राख्दैन। त्यही अमेरिकामा जब तपाईँको चाहिँ म चाहिँ सामाजिक अभियन्ता बन्छु भन्छ, अलिकति पब्लिक लाइफमा आउँछु भन्छ, पब्लिक चाहिँ को चाहिँ काममा चाहिँ आउँछु, समुदायको काममा आउँछु, आफ्नो चाहिँ म चाहिँ अब समाजको काममा आउँछु, राष्ट्रको काममा आउँछु, राज्यको कुनै पदमा जिम्मेवारीमा आउँछु, राष्ट्रको चाहिँ कुनै जिम्मेवारी सम्हाल्छु भनेर जब अगाडि पाइला बढाउन साथ उसको ट्र्याक रेकर्ड चाहिँ आइहाल्छ। त्यो तपाईँहरू जस्तै मिडियाले ल्याइहाल्छ, ल्याउँछन्। मलाई लाग्छ चाहिँ मतलब के छ भने मेरै जानकारीमा 1000 भन्दा बढी व्यक्तिले विथड्र गरेका छन् पहिला, आफू अगाडि बढ्न लागेको, जब ट्र्याक रेकर्ड आउन थाल्यो आफैले निर्णय गरेर आफै हटेका छन्, सुरुमै हटेका छन्। 1000 भन्दा बढीको त मलाई जानकारी छ अमेरिकामा। भनेपछि यहाँ चाहिँ के छ भन्नाले भने यहाँ त लिचड के लाजगिन पचाएका जस्तो अब चाहिँ मतलब उसका कुराहरू चाहिँ आयो भनेदेखि झन् बम्किने, झन् चर्को स्वरमा कराउने कराउने। यी नेताहरू पनि त्यस्तै छन् नि, नेताहरू उनीहरू ल भनौँ न प्रचण्डले।
5000को हत्या चाहिँ हामीले गरे हो भनेर चाहिँ म दाबीका साथ घोषणा गर्छ गर्व। अब एउटा कुरा भनौँ न, प्रश्न त उहाँको आएको आइछ नि, तपाईँले 5000 हत्या चाहिँ हामीले गरे भनेर छाती ठोकेर जुन भनिरहनु भएको छ,
5000को जिम्मेवारी चाहिँ म लिन्छु भन्नुभएको
त्यही त त्यही त भने कुरा त्यही हो नि, हामीले गरे भन्नु र चाहिँ म चाहिँ हामीले गरे भने नै जिम्मेवारी हो नि त, होइन?
एकदम भन्न खोजेको त्यही हो।
त्यही नै भने हो, 5000को हत्या हामीले गरे नै भने हो नि। अनि 5000को हत्या ल उहाँले गरे चाहिँ म चाहिँ गर्वका साथ भनिरहनु भएको छ, त्यो पनि सार्वजनिक समारोहमा, त्यो सार्वजनिक त्यत्रो चाहिँ मासमा। ल त्यही नै हामीले प्रश्न राखेका छौँ, उहाँलाई नै पठाएका छौँ प्रश्न, बारम्बार पठाएका छौँ। त्यसमध्ये 50 जना जतिको स्याम्पलिङ गरेर भनौँ, यो ऊ भनेर हामी भन्दैनौँ, आँखा चिम्लेर स्याम्पलिङबाट चाहिँ मान्छे छनौट गरेर 50 जनाको चाहिँ यिनीहरूलाई मार्नै पर्ने कारण चाहिँ यो थियो भनेर 50 जनाको मात्रै बताउनुहोस् त, 50 जनाको मात्रै चाहिँ यिनीहरूलाई यस कारणले नमारी नहुने स्थिति यस कारणले आएको, यिनीहरूले यसो यसो गरे, यसो यसो गरे, सम्झाउँदा नि टेरेन, उनीहरूलाई बुझाउँदा नि टेरेन, उनीहरू सुध्रेन, सुधार्न खोज्दा नि सुध्रेनन्, अति भएर केही सिप नलाएर मारेको भनेर कुनै 50 जनाको, कुनै 50 जना हामी आँखा चिम्लेर स्याम्पलिङ गर्छौँ, स्याम्पलिङबाट निकाल्ने मान्छे 5000 50 जनाको मात्र तपाईँ भन्नुहोस् हामीलाई सन्तोष लाग्छ भनेर हामी भन्दाखेरि छल्ने किन त त्यसमा? अनि यसरी छलछाम गर्ने त उहाँहरू नै देखिन्छ। प्रश्नलाई छल्ने, दरीमुनि लुकाउने, प्रश्नबाट चाहिँ भाग्ने, तर्कने नेता, ठुला नेता उनीहरू नै भन्नुपर्ने। उहाँहरू नै चाहिँ वास्तवमा चाहिँ यही भन्नु न, प्रचण्डजीकै कुरा गर्ने हो भने उहाँले अधिवेशनै नगराइकन खालि अध्यक्ष भइरहनु भएको छ। 22 वर्षपछि हेटौँडामा चाहिँ अधिवेशन गर्छु भनेर चाहिँ भन्नुभयो, त्यो पनि अधिवेशनको नाटक मात्रै भयो। जिन्दगीभरि अधिवेशन नगरिकन हेटौँडामा गरेको पनि अधिवेशनको नाटक मात्रै भयो र उहाँले जिन्दगीभरि अधिवेशन नगरिकन अध्यक्ष भइरहनु पर्ने उहाँ। भनौँ न यो कुराहरू के त, उहाँ फेरि लोकतन्त्रका कुराहरू उहाँहरू नै गर्नुहुन्छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको जवाबदेहिता हो, लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको जिम्मेवारी बोध हो कि जिम्मेवारी बोध हो। अब आफू अनुशासनमा रहेर राष्ट्रलाई चाहिँ मात्रै कसरी अगाडि बढाउनु, पहिला आफू अनुशासन, रोल मोडेल बन्नुपर्छ, नेताहरू रोल मोडेल बनाएर देखाउनुपर्छ। आफू अनुशासनमा रहेर अरूलाई समेत अनुशासनको चाहिँ मात्रै ट्र्याकमा लैजानुपर्छ। राष्ट्रलाई अगाडि बढाउनलाई पहिला आफू अनुशासित हुनुपर्छ। नेता भनेको अनुशासित नभएको त नेतै हुँदैन वास्तवमा। तर हेर्नुहोस् त, उहाँहरू नै हो जो चाहिँ वास्तवमा चाहिँ सबभन्दा उहाँका सन्तानहरू, प्रचण्डका सन्तानहरू, माधव नेपालका सन्तानको चाहिँ त्यति आएको छैन बाहिर कर्तुतहरू होइन भनेदेखि त यी नेताहरू सबैका सन्तान कुहिएका छन्, महाकुहिएका नेताहरू आफै कुहिएका। अब हेर्नु राजाका त्यस्तै छन्, ज्ञानेन्द्रको चाहिँ पारसका के कुरा गर्नु होइन, अब के अरे दिपेन्द्र अब मरेर गएको मान्छे के कुरा गर्नु, उसको पनि वास्तवमा चाहिँ अत्यन्तै क्रूर होइन, वास्तवमा चाहिँ अपराधी प्रवृत्तिकै मान्छे हो नि, ऊ पनि हो।
दिपेन्द्र
किनभने मैले दरबारीहरू जब यता ल्याएँ, दरबारीहरू यता ल्याएपछि सिंहदरबार ल्याएपछि तिनीहरूसँग मैले एक एकसँग भेटेको छु, चार पाँचजनासँग भेटेको छु, अलग अलग भेटेको छु, भेटेर बसेर कुरा उनीहरू सबैले भन्छन्। त्यसले गर्दाखेरिमा दरबारले एउटा असल मान्छेको उहाँ हेरी चाहिँ यस्तो उनीहरूले त्यत्तिकै बन्यो होला त, हेरी यति असल मान्छे, हेरी जुन असल मान्छे बन्यो त्यत्तिकै बनेको त छैन नि। उनीहरूको एउटा सानो कुराले गर्दाखेरि दरबार छोड्यो उसले, सानो कुराले गर्दाखेरि, सानो कुरा पनि अर्थ भएन। उसको श्रीमती चाहिँ अलिकति गाउँ गोरो, हामी जस्तै ऊ उहाँ जस्तै भनौँ न, त्यति त हो। तर अब के भने त्यहाँ दरबारका मान्छेहरूले अब यसको चाहिँ यो प्रेग्नेन्ट भयो होला, अब यसको सन्तान पनि त्यस्तै त्यस्तै यो गाउँ गोरो यस्तै हुने होला, यस्तै हुने होला भनेर बारम्बार भनेको उसको काना परिरहेपछि त्यो कुरा उसले ह्यारीलाई भने, त्यसपछि यसलाई चाहिँ सिरियसली लिए, सेन्सिटिभली लिएर उनीहरूले दरबारै छोडिदिए भनौँ न। एक यसरी उनीहरूको चाहिँ वास्तवमा उहाँ चाहिँ असल मान्छे बनाउने चेष्टा, एउटा चाहिँ भनौँ न मान्छेलाई एटिकेसी म्यानर, एउटा संस्कारित गर्ने चेष्टा उनीहरू चाहिँ गर्ने। हामीलाई चाहिँ नचाहिने, हामी चाहिँ एउटा संस्कारित मान्छे पनि नचाहिने, एउटा शिष्टाचार भएको मान्छे पनि नचाहिने। बोल्दाखेरिमा हेर्नुहोस् त के बोलेको थियो, ज्ञानेन्द्र साईको पनि शब्दको बारेमा हामीले चाहिँ आपत्ति गऱ्यौँ नि त, अलि छुच्चो नबोल्नुहोस् भनेर। अब हरि उदासीजीको त हेर्नुहोस् त वास्तवमा जहिले पनि बङ्गारा झारिदिन्छु, बङ्गारा झारिदिन्छु, उहाँको त त्यो शब्द शब्दमा वाक्य वाक्यमा आइरहने कि यस्तो कुराहरू गर्नु हुँदैन। त्यसले गर्दाखेरि के छ भन्नाले भने हाम्रा फलोवर्सहरू छैनन्, फलोवर्सहरूले के ठान्ने, फलोवर्सहरूको लागि पनि हेर्नु पऱ्यो कि फलोवर्सहरूले हामीलाई एउटा सुपात्र ठानौँ न, हामीलाई त त्यो सुपात्रको लागि डिजर्भ गर्नु पऱ्यो, डिजर्भ गर्नु पऱ्यो, रोल मोडलको लागि हामी डिजर्भ गर्नु पऱ्यो, त्यस्तो लायक बन्नु पऱ्यो जसले हाम्रो बारेमा औँलो ठड्याउने ठाउँै राख्नु हुँदैन हामीले, तब मात्र त्यस्तो मान्छे मात्रै चाहिँ आउनुपर्छ अब अगुवामा।
पुण्य गौतमलाई कसरी चिन्नुहुन्छ तपाईँ?
पुण्य गौतमजीसँग त मेरो चाहिँ एकदमै बाक्लो सङ्गत होइन, बाक्लो सङ्गत हो। हामीले त उहाँलाई के सोचेको थियौँ भने मेरै गाउँमा चाहिँ पढ्नुभयो, एसएलसी टेस्ट पास गरेपछि नै मेरो गाउँमा आउनुभएको थियो, हेटौँडामा, मेरो गाउँ हेटौँडा होइन। उहाँ निजगढमा जन्मनुभयो, हुर्कनुभयो, ट्यालेन्ट हो मान्छे, ट्यालेन्ट हुन्, स्कुलमा पनि फर्स्टका फर्स्ट हुन्थे, ट्यालेन्ट हुन्, निजगढमै पढायो हो नि त।
अनि टेस्ट पास गरेपछि हेटौँडा आए। अनि हेटौँडा आएर त्यहाँ सिके श्रेष्ठसँग चाहिँ यसो अलिकति कन्सल्ट पनि गरे उनले होइन। सिके श्रेष्ठसँग केही चाहिँ मतलब उनको एसएलसीमा अलि राम्रो नम्बर ल्याउनको लागि सिके श्रेष्ठ भन्ने एकजना चाहिँ ट्युसन पढाउने टिचर छन् हेटौँडामा। अनि त्यहाँबाट एसएलसी पास गरेपछि 2 वर्ष त कलेज त मेरै गाउँको कलेजमा पढे पनि हो। र त्यो बेलामा हामीहरूको अलिकति चर्चाको विषय पनि थियो। उनी चाहिँ के छ भने एउटा ट्यालेन्ट मान्छे, अध्ययनशील पनि थिए कि, अध्ययनशील पनि मान्छे। र हामीले चाहिँ प्रमोट गर्ने भनेर हामी साथीभाइ सर्कल सबैले यो पुण्य गौतमलाई यतिको ट्यालेन्ट केटो, यतिको अध्ययनशील केटो छ, यतिको ट्यालेन्ट छ, यो ट्यालेन्ट केटो छ, अध्ययनशील छ, यसलाई चाहिँ अब सबैले मिलेर प्रमोट गरौँ, सबैले सपोर्ट गरौँ र यो चाहिँ राष्ट्रिय चाहिँ इस्युमा, राष्ट्रिय सरकारको विषयमा बौद्धिक बहस गर्न सक्ने व्यक्तित्व तयार गरौँ न। हामीले पनि कमसेकम एउटा व्यक्ति यस्तो छ, अब अरू दायाँ बायाँ अरू लाग्दैन होइन, अरू केटीसेटीको पछि लाग्ने यताउता दायाँ बायाँ यताउता पनि देखिया थिएन, नदेखिएपछि कमसेकम चाहिँ यसलाई। तर उहाँको अब ठिकै छ, अब उहाँको अरू कुरो त होइन, त्यो बौद्धिक बहस गराउनेतिर जानुपर्ने त्यो ट्र्याक भन्दा नि उहाँ चाहिँ भाइरल हुने रोग लाग्यो उहाँलाई।
हो, मान्छेले के भन्छन् भने अब पुण्य गौतम आफै भन्नुहुन्छ म पिएचडी लेभलको मान्छे भन्नुहुन्छ होइन। अब कतिपयले अब उहाँको त्यो पिएचडीकै विषयमा पनि कतिपयले शङ्का गरिरहेको छन् होइन। तर उहाँले चाहिँ त्यो प्रुफ चाहिँ अहिलेसम्म जुन एउटा आइडी कार्ड चाहिँ देखाउनु भएको थियो त्रिभुवन विश्वविद्यालयको, त्योभन्दा पछाडि अहिले मैले पिएचडी गरिसकेँ भन्नुहुन्छ, तर त्यो डाक्टर पनि भन्नुहुन्छ, तर त्यो देखाउन चाहिँ सक्नु भएको छैन होइन। अब त्यो कुरा के हो?
सक्नु भएको छैन।
तैपनि अब अलिकति सानातिना झिनामसिना कुराहरूमा पनि चाहिँ अलिकति बहस गर्न खोज्ने अथवा चाहिँ सानातिना कुराहरूमा पनि अलिकति चासो लिन खोज्ने, अलिकति बढी चाहिँ भ्युवर्सको पछि कुद्ने भनेर चाहिँ आरोप लाग्छ नि त पुण्य गौतमलाई।
लागेको छ। त्यो चाहिँ त्यसले गर्दाखेरिमा हामीलाई पनि सकस भयो। हामीले किन भन्नलाई भने मान्छेहरूलाई त अब हामीले समाजमा स्थापित गर्नलाई, अगाडि सार्नलाई हाम्रो पनि अलिकति योगदान भनौँ, कन्ट्रिब्युसन हामी पनि लाग्यौँ होला। लागेपछि दुनियाँले चाहिँ मजाले पुण्य गौतमलाई प्रमोट गर्न लाग्ने यो पनि हो, फलाना हो भनेर त हामीलाई भन्ने भयो नि त। त्यसो भए त चाहिँ पुण्य गौतम खै त तैँले चाहिँ कहाँ राष्ट्रिय इस्युमा, राष्ट्रिय सरकारको विषयमा बौद्धिक बहस गर्ने मान्छे तयार हुँदैछ भन्थिस् त। यहाँ त यहाँ दिल निशानीसँग हिँडिराखेको, त्यो लेनिन विष्टसँग हिँडिराखेको, त्यो चाहिँ के अरे चाहिँ मुकुन्दीसँग हिँडिराखेको हो, हिँडिराखेको, यस्तो चाहिँ मात्र के हो त यो भनेर चाहिँ प्रश्न त गर्ने भए, प्रश्न त गरे।
होइन, एकताका त मुकुन्दीसँग पनि खुबै केमिस्ट्री मिलिरहेको थियो है पुण्य गौतमको।
तर वास्तवमा चाहिँ के छ भनेदेखि अब उहाँले अब हामीलाई चाहिँ अझै पनि माया लाग्छ, किनभने एउटा कालखण्ड हाम्रो उहाँसँग उहाँलाई प्रमोट गर्नमा, उहाँलाई अगाडि बढाउनमा हाम्रो शुभकामना शुभेच्छासहित हामी चाहिँ निकै लागेको पनि हो कि वास्तवमा इमान्दारीपूर्वै लागेको हो। तर अब उहाँले अब अलि अलिक ट्र्याक चेन्ज गरेपछि अलिक अप्ठ्यारो असहज भएको हो हामीलाई।
ल अब हामी एकदमै अन्त्यमा पनि छौँ। हामीले खास गरी अलिकति लामै पनि कुरा गऱ्यौँ र अरू प्रसङ्गहरूमा पनि अलिकति कुरा गऱ्यौँ होइन। जो दर्शकहरू यतिखेर हामीलाई हेरिरहनु भएको छ पक्कै पनि उहाँहरूले यो कुरालाई एकदमै मनन गर्नुभएको छ भन्ने हामीले चाहिँ त्यो विश्वास पनि लिएका छौँ। र तपाईँले गर्ने बहसहरू, तपाईँले गर्ने तर्कहरूमा सायदै त्यो असहमत हुने मान्छेहरू खासै त्यति धेरै फेला पर्दैन रहेछ, किनभने हामीले त्यो युट्युबको कमेन्टमा गएर हेरिरहँदा पनि त्यो कुराहरू चाहिँ पाउँछौँ कि। योभन्दा अगाडि तपाईँले हामीलाई नै दिनुभएको अन्तर्वार्तामा पनि त्यो तपाईँले गर्नुभएको कुराहरूमा तपाईँको पक्षमा, तपाईँको कुरामा चाहिँ होइन एकदम धेरैजनाले चाहिँ सहमति जनाएर गरिरहनु भएको थियो होइन। अब एकदम अन्त्यमा छौँ। अब हरि उदासीजीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब उहाँको यो कुराहरू यति मिडियामा आइसके पछाडि अब उहाँ त एक किसिमले एउटा विवादमा पनि तानिनु भएको छ होइन, र पछिल्लो समय एउटा चाहिँ अब जो काण्ड भनिन्छ नि, अब यो काण्डमा मुछिनु भएको छ कि खास अब के भन्न चाहनुहुन्छ?
होइन, यसो छ, हरि उदासीजीले चाहिँ आफ्नो चाहिँ रियलाइजेसन गर्नुपर्छ। रियलाइजेसन उहाँले रियलाइजेसन गर्नुपर्छ, मबाट नि यस्तो गल्ती कमजोरी म विगतमा भयो भनेर उहाँले रियलाइजेसन गर्ने, कन्फेस गर्ने। नेपालमा कन्फेस गर्ने चलन अलिक कम भन्दा नि न्यून भन्दा नि अति न्यून छ कि कसैले कन्फेस गर्दैन, स्वीकार्दैन आफ्नो गल्ती कमजोरी, आफ्नो अपराध नस्वीकार्ने। उहाँले स्वीकार्दै हुन्थ्यो भनेर। फेरि अर्को कुरा के छ भने कानुनी र प्राविधिक कुराहरू मात्रै होइन नि, वास्तवमा चाहिँ जब हामी पब्लिकमा जान्छौँ, पब्लिकको आस्था र विश्वासका कुराहरू हुन्छन् र सामाजिक अभियन्ता बन्छौँ अथवा समाजको अगुवा बन्छौँ भने त्यहाँनिर नैतिकताका कुराहरू पनि हुन्छन्, समाजका आस्था र विश्वाससँग जोडिएका कुराहरू पनि हुन्छन्, समाजको चाहिँ मतलब मन चित्तलाई दुखाउने कुडाउने कुराहरू हामीले गर्न हुँदैन भन्ने कुरा पनि, किनभने समाजको मान्छे भइसकेपछि उहाँले सोच्नुपर्छ र कन्फेस गर्नुपर्छ गल्ती कमजोरीहरू। जसरी डाक्टर केबी रोकायाले कन्फेस गर्नुभयो आजभन्दा 5-6 वर्ष अगाडि, डाक्टर केबी रोकाया जो चाहिँ युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ र चाहिँ पुल्चोक क्याम्पस इन्जिनियरिङ क्याम्पसमा प्रोफेसर हुनुहुन्छ, टियुका होइन, टियुका प्रोफेसर हुनुहुन्छ डाक्टर केबी रोकाया, उहाँले कन्फेस गर्नुभयो मबाट विगतमा ठुलै चाहिँ गल्ती भएछ, मबाट मैले गलत ट्र्याकतिर गएछु र राष्ट्र विच्छेद पार्ने काममा म सघाउ हुन पुगेछु, मबाट यो गल्ती एक एक उहाँले भन्नुभयो, मबाट यो गल्ती भयो, यो गल्ती भयो, यो गर्न नहुने काम पनि मबाट भयो भनेर सबै कन्फेस गर्नुभयो केबी रोकायाजीले। अब डाक्टर रामप्रसाद पन्तजीले पनि धेरै कुराहरू होइन विगतमा यो कुराहरू मैले चाहिँ गलत मान्छेहरूलाई चाहिँ प्रमोट गरेको छु, छु डाक्टर रामप्रसाद पन्तजीले पनि बोल्नुभयो यो अहिले 7-8 महिना अगाडि, र उहाँ त्यो बोलिराख्नु भएको छ होइन। भनेपछि यसरी अब कन्फेस गर्ने महान हुन्छ कि वास्तवमा। कन्फेस गर्नु न, कन्फेस गर्नु, यो गल्ती यति चाहिँ गल्ती मबाट भएको भनेर स्वीकार गरिदिनु न, अनि बोल्डले आउनुहोस् न, छाती फुलाएर शिर ठाडो गरेर आउनुहोस्। हरि उदासीजी चाहिएको छ कि बोल्ड मान्छे चाहिएको छ, साहसी मान्छे चाहिएको छ। यहाँ त चाहिँ मतलब यहाँ त नत्र भने समाज कुहिसक्यो, राष्ट्र कुहिसक्यो। हरि उदासीजी तपाईँको साहस चाहिएको छ, तपाईँको हिम्मत चाहिएको छ, तपाईँको आँट चाहिएको छ, तर तपाईँले चाहिँ आफ्नो विगतमा, हिजो विगतमा आफ्नो ट्र्याक रेकर्ड तपाईँको चाहिँ कहाँ कहाँ के के गलत भएको थियो त्यो सबै उकालिदिनुहोस्। मबाट यो गल्ती हिजो चाहिँ जानी अन्जानी यो गल्ती ठोस उदाहरणै दिएर भन्नुहोस्, तोकेर भन्नुहोस्, उल्लेख गरेर भन्नुहोस्, यो गल्ती यो गल्ती, जसरी डाक्टर केबी रोकायाले भन्नुभयो त्यस्तै यो गल्ती भयो मबाट यो गल्ती पनि भएको हो। जसरी चाहिँ म चाहिँ महात्मा गान्धीले चाहिँ म चाहिँ उनले भन्नुभएको छ त, उनले चाहिँ उनको चाहिँ संस्मरण पुस्तकमा जुन छ, महात्मा गान्धीले मोहनदास कर्मचन्द गान्धी, जसलाई हामी महात्मा गान्धी भन्छौँ, उहाँको संस्मरण हेर्नु न, मबाट यस्तो ब्लन्डर पनि भयो, मबाट यस्तो भुल पनि भयो, कस्तुरबालाई मैले चाहिँ, कस्तुरबा भने उनको श्रीमती, कस्तुरबालाई मैले चाहिँ यो अन्याय गरेँ, कस्तो कस्तो कुरासम्म भन्नुभएको छ उहाँले भनेदेखि त्यो कुरा त्यहाँ हेरेपछि दङ पर्छु। त्यस्तो कुरा भन्नै नपर्ने कुरा पनि उहाँले भन्नुभएको छ। अब महात्मा गान्धीले सबै उहाँबाट भएका विगतमा चाहिँ जान्ने भएदेखि भएका चाहिँ गल्ती कमजोरी सबै भन्नुभएको छ महात्मा गान्धीले। त्यसै उहाँले महात्मा भने होइन नि, त्यस्तै गल्ती त हुन्छ नि, मान्छेबाट गल्ती कमजोरी हुन्छ। त्यसले गल्ती कमजोरी भएको विगतको सबै रियलाइज गर्नु, यो भयो, यो गल्ती भयो, अझै आउन बाँकी कोही छ भने त्यो पनि ल्याउनुहोस् र सबै भन्नुहोस् मबाट यो गल्ती यो गल्ती यो गल्ती यो गल्ती भएकै हो, म स्वीकार्छु, म चाहिँ अब यो चाहिँ यी गल्तीहरूबाट मैले पाठ सिकेको छु, म गल्ती गर्दिनँ, म समाजको मान्छे भएँ, अब म आफ्नो निजी लाइफै छोडिदिएर समाजको लागि जान्छु भनेर त्यति भनिदिनुहोस् न बाबा, तपाईँहरू जस्तो मान्छे चाहिएको छ।
होइन, अब आफ्नै परिवार पनि अब कतिपयले के आलोचना पनि गरिरहेको छ भने आफ्नै परिवार मिलाउन सक्नु भएको रहेछ, चार चारवटा श्रीमती ल्याउनु भएको रहेछ, तैपनि अरूको बङ्गरा झार्दै हिँड्नु भएको रहेछ, हिँड्छु होइन, अरूको बङ्गरा झार्छु भन्दै हिँड्नुभयो भने पछाडि यसमा चाहिँ यो चाहिँ खास यो एउटा सामाजिक अभियन्ताको यो चाहिँ राम्रो यो आचरण देखिएन भन्ने कुराहरू धेरैले गर्नुभयो कि।
हो नि, हो नि, वास्तवमा चाहिँ यो सामाजिक अभियन्ता हुनको लागि त वास्तवमा पहिला आफू चाहिँ शुद्ध हुनुपर्ने, पवित्र हुनुपर्ने। अब कसैले औँलो ठड्याउने ठाउँै राख्नु हुँदैन, किनभने हामी त समाजमा अरूलाई औँलो ठड्याउने, अरूले गलत भयो भने गलत भनेर औँल्याउने हामी हो नि त। हामीले चाहिँ अरूको गल्ती औँल्याउने अनि हाम्रो चाहिँ लुकाउने हो, यहाँनिर चाहिँ मिल्दैन यो कुरा।
हो, अरूलाई औँला उठाइरहँदाखेरि उल्टा औँला चाहिँ आफूतिर फर्केको छ भने चाहिँ त्यो याद नगरेको भन्ने पनि प्रतिक्रियाहरू आइरहेको छ।
फर्किन सक्छ, हो हो त, हो त, त्यसले हो त कि आफ्नो चाहिँ गल्ती कमजोरी अपराधहरू आफ्ना कुत्सित कर्महरू जम्मै लुकाउँदै जाने, अरूको मात्र ठड्याउँदै जाने त यो त कन्ट्राडिक्टरी, यो त झन् यो त घिनलाग्दो भएको नि। यसले गर्दाखेरि त के हुन्छ भन्नलाई भने सामाजिक अभियन्ताप्रतिको चाहिँ आस्था र विश्वास सिद्धिन्छ के। सामाजिक अभियन्ता भनेर त यस्तै त होला नि, हरि उदासी जस्तै भन्लान्, फलानु जस्तै त होला नि भन्लान्। अनि त्यसले गर्दाखेरिमा सामाजिक अभियन्ताको चाहिँ जुन एउटा गरिमा नै नरहने स्थिति आउँछ। त्यसले गर्दाखेरि उहाँले सोचिदिनु भयो हुन्थ्यो भनेर हामी उहाँसँग आग्रह गर्न चाहन्छौँ।
अब विगतमा जे भए पनि त्यो गल्तीलाई स्वीकारेर र उहाँ अब यो यसरी चाहिँ बसको अथवा यो खुल्ला अब सामाजिक अभियन्ताहरूमा अगाडि आउन चाहनुहुन्छ भने आफ्ना विगतहरूलाई चाहिँ सुधारेर आउनु पर्यो,
स्वीकार्दै पुग्छ, स्वीकारिदिने विगतको पहिला स्वीकारेर, पहिला स्वीकार्नु पर्यो, सुधार्नु पर्यो, पहिला स्वीकार्नु पर्यो, कन्फेस गर्नु पर्यो।
हो, त्यसपछि सुधारेर आउनु।
जसरी डाक्टर केबी रोकायाले स्वीकार्नु भयो त्यसरी स्वीकार्नु पर्यो। पहिला आफूबाट मबाट यो पनि गल्ती भएको छ, अझ यो पनि भएको छ, अझ तपाईँहरूलाई थाहा पाउनु भएको छैन यो पनि। डाक्टर के अरे हाम्रो काका हाथरसीले के गर्नुभयो? काका हाथरसी प्रसिद्ध इन्डियाको अति प्रसिद्ध हास्य कवि अति प्रसिद्ध। त उहाँलाई सम्मान गर्न लाग्दाखेरिमा ठुलो चाहिँ मतलब त्यत्रो इन्दौरमा कहाँ कहाँ त्यत्रो सम्मान गर्न लाग्दाखेरिमा उहाँले सम्मानको समारोहमै उहाँले के भन्नुभयो भने तपाईँहरूले मलाई चाहिँ सम्मान त गरिरहनु भएको छ, तर मबाट पनि यस्ता यस्ता कमजोरी भएको छ भनेर त्यहाँदेखि नै फ्याट्ट भनिदिनु भयो। मबाट यो गल्ती भएको छ, यस्तो गरेको छु मैले पनि, यो गर्ने नहुने कुत्सित कर्म मबाट नि भएको छ, यो भएको छ भनेर एक दुईवटा उहाँले चाहिँ उदाहरण दिनुभयो। डाक्टर के अरे सरी काका हाथरसीले भनेर यस्तो हुनु पर्यो कि वास्तवमा जसले चाहिँ मोहनदास कर्मचन्द गान्धीले उहाँले चाहिँ मतलब आफ्नो कन्फेस त्यो संस्मरणमा पुरै कन्फेस गर्नुभएको छ, विगतमा मबाट यो पनि गल्ती भएको छ, योबाट पनि गर्नै नहुने काम पनि मबाट भएको छ, कुत्सित कर्म यस्तो भएको छ भनेर सबै उदाहरणै दिएर भन्नुभयो र अनि महात्मा हुनुभयो नि त।
हुन्छ, हुन्छ, समय दिनुभयो यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद यहाँहरूलाई पनि धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।
Subscribe now and press.